चाहिँ आज ट्यालीमा म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ कसरी कुनै पनि प्रोडक्ट गुड्सलाई चाहिँ उत्पादन गर्नको लागि जुन प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू के के हो र कसरी चाहिँ एउटा उत्पादन गर्दाखेरि, जस्तै फर इक्जाम्पलको लागि हामी माउस अथवा माउस उत्पादन गरिरहेको छौँ होइन, म्यानुफ्याक्चरिङ गरिरहेको छौँ भन्दा त्यो माउसमा लाग्ने लागत खर्चदेखि लिएर र मेटेरियलहरू कति के लाग्न जान्छ, त्यो सबै प्रक्रियाहरू चाहिँ आज हामी म्यानुफ्याक्चरिङबाट चाहिँ गर्न गइरहेका छौँ। र सबभन्दा पहिला हामीलाई सुरुमा चाहिँ एउटा कम्पनी बनाउनु पर्ने हुन्छ, आफ्नो कुन तपाईँको कम्पनीको नाम राख्नुहुन्छ र साथमा चाहिँ जे पनि नाम राख्नुहोस्, साथमा म्यानुफ्याक्चरिङ कम्पनी भनेर नाम छोड्नु पर्ने हुन्छ कम्पनी बनाउँदाखेरि है त। अब कम्पनी अलरेडी हामीसँग क्रिएट भइसकेको अवस्था छ र त्यस पछाडि अब हामी प्रोसेसमा जान्छौँ। एउटा म्यानुफ्याक्चरिङको लागि सबभन्दा फर्स्टमा तपाईँलाई चाहिँ जस्तै कि एउटा केक बनाउनका लागि त्यसमा लाग्ने लागत के के हो र यसको प्रोसेसहरू के के हो, अब हामी गरेर हेर्न गइरहेका छौँ। सबभन्दा फर्स्टमा हामी जान्छौँ इन्भेन्ट्री इन्फोमा। इन्भेन्ट्री इन्फोमा गइसकेपछि हामी जान्छौँ युनिट्स अफ मेजरमा। युनिट्स अफ मेजरमा गइसकेपछि हामी क्रिएट गर्छौँ यहाँनिर पिसेस, पाउन्ड, ग्राम, जे जे हामी क्वान्टिटी जे मात्रामा चाहिँ हामीलाई नाप्नुपर्ने हुन्छ, मेजर गर्नुपर्ने हुन्छ, त्यो सबै चाहिँ हामी यहाँनिर बनाएर राख्छौँ। र अहिले भर्खरै मैले चाहिँ केही छिन अगाडि चाहिँ बनाएर राखिसकेको अवस्था छ। जस्तै कि यहाँनिर म देखाउन खोजेँ, तपाईँहरू बनाउनु होला। यो नर्मली चाहिँ इन्भेन्ट्री इन्फोमा गएर बनाउन मिल्छ। यहाँनिर हेर्न सक्नुहुन्छ ग्राम बनाएको छु र केजी बनाएको छु। र केजी बनाइरहँदा चाहिँ तपाईँले डेसिमल प्यालेसमा 3 भ्यालु राख्नु होला, ठिक छ। र त्यसै गरिकन पाउन्ड बनाउँदाखेरि तपाईँले डेसिमल प्यालेसमा 1 राख्नु होला। र बाँकी पिसेस र ग्राम बनाउँदाखेरि तपाईँको डेसिमल प्यालेसलाई 0 नै रहन दिनु होला। ओके, यति गरिसकेपछि हामी जान्छौँ त्यस पछाडि अब डाइरेक्टली जान्छौँ हामी स्टक आइटम क्रिएसनमा। इन्भेन्ट्री इन्फोमा जाने, त्यस पछाडि डाइरेक्ट जाने स्टक आइटममा र क्रिएट गर्ने। अब क्वेसनले के छोडेको छ भन्दा हामीसँग एउटा क्वेसन रहेको छ, to produce 1.5 pound chocolate cake and following the ingredient and quantities required are. 1.5 pound बराबरको केक तयार पार्नको लागि हामीसँग के के कुरा चाहिन्छ, के के र मेटेरियलहरू चाहिन्छ, त्यो यहाँनिर देखाइरहेको अवस्था छ। यसैको आधारमा हामी चाहिँ के गर्छौँ त, स्टक क्रिएट गर्छौँ। अब जस्तै कि यहाँनिर बटर लेखेको छ, बटर हामी दिए बटर। त्यस पछाडि अन्डर चुज गर्नु होला र मेटेरियल। र मेटेरियल बनाएको छैन भने अल्सी गरेर र मेटेरियल बनाउनु होला। र त्यस पछाडि युनिट्समा चुज गर्नु होला केजी। केजी चुज गरिसकेपछि त्यस पछाडि अल्टरनेटिभ युनिटमा चुज गर्नु होला यहाँनिर ग्राम। र वेयर भनेर यहाँनिर देखाउँछ, जहाँ चाहिँ तपाईँको 1000 ग्राम इक्वल्स टु 1 केजी भनेर यहाँनिर भ्यालु राख्नुपर्ने हुन्छ। त्यही मैले गरेँ। र सेट अप यहाँनिर set component BOM bill of material भन्छ यसलाई। यो अहिले चाहिँ हामीलाई चाहिँदैन, यो अहिले नेक्स्ट प्रोसेसमा चाहिन्छ, यसलाई यस गराउनु पर्छ। सो यसै गरिकन हामीसँग जति पनि यहाँनिर म्याटेरियल लाग्नुपर्ने लागत जुन छ त्यो सबै चाहिँ हामी एक एक गरी चाहिँ बनाउँछौँ, ठिक छ। ओके, सेभ गराएँ मैले। त्यसै गरेँ अझै एक दुईवटा आइटम मैले चाहिँ यहाँनिर छोडिदिएँ। सुगरको पनि र मेटेरियल नै राख्ने, सुगरको पनि सेम रहन्छ। अब एकचोटि गरिसकेपछि तपाईँलाई बारम्बार हालिरहनु पर्दैन। ओके, त्यसरी गरिकन जति छ सबै बनाउनु होला। र एउटा पिसवाला म बनाउन गइरहेको छु, एग पनि चाहिन्छ होइन। र एग बनाउँदाखेरि एग पनि र मेटेरियल नै राख्नु होला। र युनिट्समा के छोड्ने, एगको पिसेस छोड्ने। ओके, र एगको पिसेस छोडिरहँदाखेरि तपाईँको अल्टरनेटिभ युनिट यसको रहँदैन, त्यही भएर यसको अल्टरनेटिभ के गर्ने, not applicable, किनभने पिसेसको अन्डालाई टुक्रा गरेर हामी खरिद गर्न मिल्दैन। र यसै गरिकन तपाईँसँग जे जे लागत छ त्यो सम्पूर्ण लागतको म्याटेरियलहरू, स्टक आइटमहरू चाहिँ यसै गरिकन तपाईँहरू क्रिएट गर्नुहोला। ओके, र यो भइसकेपछि अब क्वेसनले के यति हामी गरिसकेपछि सेकेन्ड नम्बरको क्वेसन रहेको छ हाम्रो चाहिँ। अब गो टु इन्भेन्ट्री इन्फोमै जाने, इन्भेन्ट्री इन्फोमै जाने।
र यहाँ भनिरहेको छ press F12 to active BOM, bill of म्याटेरियललाई active गर्नुपर्ने हुन्छ र हामीसँग अलरेडी एक्टिभ छ। यदि एक्टिभ छैन भने हामी F12 press गरेर F12 किबोर्डबाट चाहिँ सिम्पली F12 press गर्नुहोस् अनि यहाँनिर आउँछ बिल अफ म्याटेरियल। यो अप्सनलाई यस गराउनु। जुन अलरेडी यस गरिसकेको अवस्था छ भने परेन, होइन भने यस गराएर यसलाई सेभ गराउनु होला। ओके, एकैछिन। त्यस पछाडि हामी के गर्ने भन्दाखेरि यति गरिसकेपछि हाम्रो नेक्स्ट प्रोसेस के रहेको छ भन्दाखेरि अब हामी कुन आइटम तयार पार्न गइरहेका छौँ त? क्वेसनले भनेको छ चोकलेट केक तयार पार्नको लागि, होइन? अब चोकलेट केक तयार पार्नको लागि हामी सेम प्रोसेस गर्छौँ। यसको इन्भेन्ट्री इन्फोमै जान्छौँ, स्टक आइटममै जान्छौँ र क्रिएट गर्छौँ। क्रिएट गरिरहँदा चाहिँ यहाँनिर नेम अफ, सरी, यो स्टक ग्रुप हो, स्टक आइटममा जानु होला, स्टक आइटममा र क्रिएट गराउनु। क्रिएट गरिसकेपछि जस्तै तपाईँको चोकोलेट होइन, अनि केक, एकछिनको लागि चोकोलेट केक भयो र अन्डरमा चाहिँ र म्याटेरियल नदेखाउनु होला यसलाई, किनभने यसलाई हामी उत्पादन गर्न गइरहेको छौँ। त्यही भएर यसको अन्डरमा हामी फिनिस गुड राख्नुपर्ने हुन्छ, जुन अल्ट सी गरेर हामी बनाउँछौँ यहाँनिर finished good. Okay, finished good होइन, तयार पार्ने हो नि त यसलाई। ओके, अनि यसलाई सेभ गराउने र त्यस पछाडि यसको युनिट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ पाउन्डमा। क्वेसनले के भनेको छ? पाउन्डमा बनाउनको लागि, त्यही भएर यहाँबाट पाउन्ड लिने। ओके, अनि वेयर यसको अल्टरनेटिभ युनिट केही पनि गर्नु पर्दैन, अल्टरनेटिभ युनिट हुँदैन, बुकले पनि भनिरहेको अवस्था छ अल्टरनेटिभ युनिट not applicable, ठिक छ, not applicable रहन दिने। र अब बिओएमलाई के गराउने त? यस गराउने। यहाँ हामी यस क्लिक गर्ने र त्यस पछाडि तपाईँलाई बिओएम लिस्ट अफ चोकलेट केकको लागि जतिखेर तपाईँ यहाँनिर यस गराउनुहुन्छ नि, त्यस पछाडि यहाँ नेम अफ बिओएम दिन्छ। भन्नाले यो चोकलेट केक के को लागि अर्को टाइटल नाम राख्न चाहनुहुन्छ, जस्तै बर्थडे केक भयो, एनिभर्सरी केक भयो, पार्टी केक भयो, हुन्छ नि त, केकको नामहरू हुन्छ नि त केकको लागि हो, त्यसरी नाम चाहिँ यहाँनिर छोड्न सक्नुहुन्छ। जस्तै मानौ बर्थडे केकलाई एकछिनको लागि होइन त, मैले बर्थडे केक भनेर नाम दिएँ। र युनिट्स अफ म्यानुफ्याक्चरिङ कति उत्पादन गर्न भनेको छ? 1.5। यहाँनिर युनिटमा चाहिँ राख्ने 1.5 राख्ने। ओके, त्यस पछाडि अब तपाईँलाई सोध्छ कि यति बराबरको केक बनाइरहँदाखेरि के के लाग्छ भनेर। अब यहाँबाट तपाईँ चाहिँ म्याटेरियलहरू के गर्नुहोस् त, यतातिर राख्नु। त बटर चाहिएको छ, यहाँनिर भनिरहेको अवस्था छ, हेर्नुहोस्, बटर यति ग्राम चाहियो, सुगर यति ग्राम चाहियो, के के चाहियो त त्यो अनुसार चाहिँ तपाईँ यहाँनिर के गर्नुहोस् त, राख्नुहोला। र एकैछिन म तपाईँहरूलाई यहाँबाट ब्याक गराउन खोजेँ, ब्याक गराउन चाहे। किन म ब्याक गराउन चाहे भन्दाखेरि अब एउटा कुरा के गर्नुपर्ने हुन्छ भने तपाईँले कुनै केही कारोबार गर्नुभन्दा पहिला चाहिँ तपाईँले यो सामानहरू त खरिद गरेर ल्याउनु पर्यो नि त, पहिला तपाईँसँग त हुनु पर्यो नि त। कुनै सप्लायरसँग सुरुमै मैले भनेको थिएँ एउटा पार्टीको सप्लायर्स बनाउनु र यो सर सामान तपाईँ के गर्नु त, खरिद गरिहाल्नु त्योसँग, होइन त। जस्तै कि हामी कसरी गर्छौँ भने डाइरेक्ट एकाउन्टिङ भौचर्समा जाने र त्यस पछाडि डाइरेक्ट हामी पर्चेज गर्ने है त। पर्चेज कति नम्बरमा छ? F9मा पर्चेज। मैले कुनै पनि नम्बर छोडिदिएँ र पार्टी मैले अल्ट सी गरेर एउटा पार्टी गरेँ है त। जस्तै कि मुन लाइट सप्लायर भनेर मैले के गरेँ त, एउटा पार्टीको नाम क्रिएट गरेँ। अन्डरमा के राख्ने? Sundry creditors. Okay, अन्डरमा सन्ड्री क्रेडिटर्स, यसको विराटनगर एड्रेस दिएँ र सेभ गराएँ। र योसँग हामी चाहिँ के के खरिद गर्ने हो यो सम्पूर्ण कुराहरू तपाईँलाई भर्न आउँछ होइन, त्यही भएर मैले छोडिदिएँ। र पर्चेज लेजरमा के राख्ने? पर्चेज एकाउन्ट। अल्सी गरेर पर्चेज एकाउन्टको पनि हामीले बनाउनु पर्छ, किनभने केही पनि बनेको छैन हामीसँग। ओके, अन्डरमा के राख्ने? Purchase account, purchase account to purchase account. Okay, Then after यहाँनिर हामी नेम अफ आइटममा हामी के के खरिद गर्न गइरहेको छौँ त? हामीसँग छ के त? बटर। ओके, बटर लियौँ र यहाँनिर क्वान्टिटी भनिरहेको अवस्था छ नि त, क्वेसनले नै भनेको छ नि त, यहाँनिर बटर तपाईँलाई चाहिँ यति चाहियो होइन, यति चाहियो। तर खरिद कति गर्ने त? सुरुमा त धेरै क्वान्टिटीमा खरिद गर्नुपर्ने हुन्छ नि त। यहाँनिर भनेको अवस्था छ क्वान्टिटी एन्ड रेट है त। यहाँनिर क्वान्टिटी 200 केजी र रेट 200 रुपियाँले, र यहाँनिर हेर्नु अटोमेटिक ग्राममा कन्भर्ट गरिदिरहेछ। ओके, यसै गरिकन तपाईँ सबै खरिद गर्नु। सुगर कति छ? 10 केजी छ र यसको रेट 80 रुपियाँ रहेको छ। ओके, अझै एउटा अन्डा हामी बनाएको थियौँ, एक ल्याउँ हामी, एक कति क्वान्टिटी छ यसको? एकको वेयर is एक? 100 पिस, 100 पिस छ। र कति रुपियाँले यसले बिक्छ? 15 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ मानौँ होइन, हुन त दोकानवालाले 20 रुपियाँ लिन्छ। अनि यो रेटहरू तपाईँहरू के गर्नु होला भने एक्चुअल जतिमा खरिद गरेर ल्याउनु भएको हुन्छ नि त्यही रेट राख्नु होला। अहिले त मैले इक्जाम्पलको रूपमा राखिरहेको छु यहाँनिर, ठिक छ। र यसलाई चाहिँ के गर्नु त, अब सेभ गराउनु होला होइन, न्यारेसन लेख्नु र सेभ गर्नुहोस्। र भइसकेपछि पार्टीलाई पेमेन्ट पनि गरिदिनुहोस्। F5 button press गरेर पेमेन्ट भाउचर खुलेर आउँछ। डेबिट कसको हो त? Moonlight suppliers, Moonlight suppliers. कति पेमेन्ट? 6300, 6300। अन एकाउन्ट गरिदिनु, डाइरेक्ट अन एकाउन्ट, ठिक छ। र के गयो तपाईँको? क्यास, क्यासमा खरिद गर्नुभयो। ओके, अब यहाँनिर एक्सेप्ट गराउनु यसलाई। ओके, यति गरिसकेपछि अब तपाईँ अब मैले अघि जुन प्रोसेस गरिरहेको छु त्यो प्रोसेसमा जाने। अब थोरै टाइम लाग्छ, हामी सक्छौँ। र अर्को के कुरा पनि ध्यान दिनु भने म्यानुफ्याक्चरिङ गर्नुभन्दा पहिला तपाईँले कम्पनीमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ अहिले हामीसँग क्यापिटल एकाउन्ट छैन। हामी हेर्न सक्छौँ डे बुकमा गएर, हामी यदि डे बुकमा गएर पनि हामी हेर्न सक्छौँ, डाइरेक्टली हामी ब्यालेन्स सिटमा पनि गएर हेर्न सक्छौँ। क्यापिटल एकाउन्ट केही पनि छैन हामीसँग। यो सिम्पल कुराहरू पहिला नै गरेर राख्नु होला। ओके, अब हामी जान्छौँ कहाँ त जान्छौँ? अब हामी एकाउन्टिङ भाउचरमा होइन, इन्भेन्ट्री भाउचरमा। इन्भेन्ट्री मा गइसकेपछि हामी स्टक आइटममा जाने र क्रिएट गर्ने, ठिक छ। एकचोटि फेरि मैले रिपिट गराएँ ताकि तपाईँहरूलाई बुझ्न पनि सजिलो होस्, ठिक छ नि। ओके, अनि यहाँनिर चोक्लेट केक के उत्पादन गर्न गइरहेको छौँ हामी? चोक्लेट केक उत्पादन गरिरहेको छौँ। यो भनेको फिनिस्ड गुड हो। अनि यो यसको युनिट के छ त? पाउन्ड छ। अनि त्यस पछाडि अल्टरनेटिभ युनिट छैन। अनि बिओएमलाई के गर्ने? यस। अब यहाँनिर तपाईँको केकको नाम दिनु, बर्थडे केक। ओके, अनि कति? 1.5। ओके, अब यसको लागि लाग्ने आइटम के अरे आइटम भन्दैछु, इन्ग्रिडियन्ट र मेटेरियलहरू। बटर कति ग्राम छ?
125।
125 ग्राम। ओके, 125 ग्राम। अनि सुगर 200 ग्राम, सुगर 200 ग्राम।
200 ग्राम।
अनि अर्को एग है, एग यो कति पिस राखेको छ? 3 piece. Okay, 3 piece. Okay, अब यसै गरिकन अहिले मैले इक्जाम्पलको लागि 3वटा मात्रै र मेटेरियल देखाएँ। तपाईँसँग जे जे चाहिने छ नि त्यो सबै कुरा यहाँनिर हाल्नु होला है। मिल्क चाहिन्छ, भेनिला एक्सट्र्याक्ट के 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 चाहिन्छ होइन, त्यो सबै कुरा यसै गरेर गर्नु होला। त्यस पछाडि हामी यसलाई के गर्ने हो त? इन्टर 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 प्रेस गर्दै यसलाई एक्सेप्ट गराउने। हाम्रो काम सक्यो। अब डाइरेक्टली हामी कहाँ जाने त? स्किप गर्ने र एउटा म्यानुफ्याक्चरिङ जर्नल भनेर एक्स्ट्रा भाउचर क्रिएट गर्नुपर्ने हुन्छ, किनभने एक्टिभ गरेको छैनौँ हामी म्यानुफ्याक्चरिङ भाउचर, जसको लागि चाहिँ सुरुमा चाहिँ कि त एकाउन्ट इन्फोमा गएर पनि बनाउन सक्नुहुन्छ कि त इन्भेन्ट्रीमा पनि, दुइटैमा चाहिँ दिएको हुन्छ भाउचर टाइप्स। इन्भेन्ट्रीमा पनि त भाउचर टाइप्समा जानु होला र क्रिएट गर्नु र यहाँनिर नाम राख्नु म्यानुफ्याक्चरिङ जर्नल भनेर, म्यानुफ्याक्चरिङ जर्नल। ओके, अनि यहाँनिर सेलेक्ट टाइप अफ भाउचरमा स्टक जर्नल भनेर चुज गराउनु होला, स्टक जर्नल। ओके, त्यस पछाडि यसको सर्टकट आफै आउँछ, यो डिफल्ट सिस्टम हुन्छ, केही पनि गर्नु पर्दैन। एउटा मात्रै के गर्नुपर्ने हुन्छ तपाईँको यो लास्टको जुन अप्सन रहेको छ use as a manufacturing journal, यसलाई यस गराउनु, नभए यो काम गर्दैन। र बाँकी कुरा डिफल्ट हुन्छ जुन हामी पहिला पनि गरेको हो।
र ओके, यो प्रिन्ट भौचर आफ्टर सेभिङ हामी बुझिसकेको छौँ। पोस्ट भौचर युज गर्दाखेरि जे हामी काम गर्छौँ त्यसलाई प्रिन्ट गर्ने कि नगर्ने त यहाँनिर यस नो गर्न सकिन्छ। ओके, अहिले यसलाई यसरी नै छोडिदिने। ओके, यति गरिसकेपछि हामी अब स्किप गरेर ब्याक जाने र अब जाने हामी एकाउन्टिङ भौचर्समा। एकाउन्टिङ भौचर्समा गइसकेपछि तपाईँले यहाँ भनिरहेको अवस्था छ। हामी यति गरिसकेपछि यो म्यानुफ्याक्चरिङ जर्नल अहिले भर्खरै हामी बनाइसक्यौँ होइन। अब प्रोसेसिङ भइसक्यो, अब म्यानुफ्याक्चरिङ कसरी गर्ने त है त। र केही एक्स्ट्रा लेजरहरू बनाउनु पर्ने हुन्छ हामीलाई। जब हामी म्यानुफ्याक्चर गरिरहँदाखेरि त्यहाँ लेबर चार्जहरू तिर्नुपर्ने हुन्छ, रुम भाडा तिर्नुपर्ने, फ्याक्ट्री रेन्ट तिर्नुपर्ने हुन्छ होइन, क्यारिएज एक्सपेन्सेसहरू के के तिर्नुपर्ने हुन्छ त्यो हामी बनाउनु पर्ने हुन्छ। र त्यतिखेर पनि अल्छी गरेर बनाउँदा मिल्छ। अब डाइरेक्टली हामी जाने एकाउन्टिङ भौचर्समा र प्रेस गर्ने अल्ट F7 भनेर यहाँनिर तपाईँलाई दिन्छ म्यानुफ्याक्चरिङ जर्नल। अहिले हामी के गरिरहेको छौँ त? म्यानुफ्याक्चरिङ गरिरहेको छौँ। सो यहाँबाट चुज गर्ने म्यानुफ्याक्चरिङ जर्नल। अब फाइनली हामीसँग यो फर्मेट एउटा खुलेर आयो म्यानुफ्याक्चरिङ, जहाँ चाहिँ नेम अफ प्रोडक्टमा चाहिँ हामी के बनाउन गइरहेको छौँ? चोकलेट केक। त यहाँबाट चोकलेट केक लिने। ओके, अब यहाँनिर नेम अफ बिओएम अटोमेटिक आयो। अब क्वान्टिटी तपाईँलाई कति चाहिएको अरे? अब क्वेसनले भनेको छ क्वान्टिटी, त्यो त 1.5मा कति लाग्ने लागत थियो त्यो हामी देखाइसक्यो। सिम्पली हामी बुझ्छौँ नि, 1 लिटर पेट्रोलमा गाडी 40 किलोमिटर जान्छ भने त त्यो त 50 किलोमिटर जाओस् कति मिटर त इन्टु गरेपछि अटोमेटिक आउँछ नि त्यहाँनिर, त त्यही यहाँनिर उ त्यो हो होइन। त त्यसरी एउटामा लागत जति देखाइसकेपछि अब त्यसको ठाउँमा जति क्वान्टिटी राख्नुहोस् कम्प्युटरले अटोमेटिक क्यालकुलेसन गरिदिन्छ है त। त्यही भनिरहेको छ। अब हामीलाई 50 पाउन्डको केक चाहियो फर इक्जाम्पलको लागि होइन, 50 पाउन्डको केक चाहियो भने यहाँ हामी क्वान्टिटी राख्छौँ र राख्न साथ हामी यहाँ देख्न सक्छौँ त्यो 50 पाउन्डमा लाग्ने लागत जति हुन्छ, रेट जति हुन्छ, त्यो सारा डिटेल्स यहाँनिर तपाईँको कम्प्युटर सिस्टमले देखाइदिन्छ, अटोमेटिक देखाइदिन्छ यहाँनिर। त्यही भइरहेको छ, हो कि होइन? अब कति लाग्ने 50मा यहाँनिर क्वान्टिटी दियो, रेट दियो र अमाउन्ट पनि दियो। अब हामी गर्ने हो के, यहाँनिर सबै कुरा चेक गर्दै जाँदाखेरि यहाँनिर नेगेटिभ स्टक देखाउनुको मतलब यो हो, हामीसँग त्यति स्टक नभएर पनि हामी यति युज गरिसकेका छौँ होइन। किनभने 50 हामी त तयार पार्यो 1.5 को लागि, तर यहाँ देखाइरहेको छ 50को, ओभियसली त्यो कुरा त ज्यादा भयो नि त होइन। त्यही भएर नेगेटिभ स्टक देखाएको हो। र तपाईँहरू के गर्नु होला त, ज्यादा मात्रामा चाहिँ सामानहरू स्टक गरेर राख्नु होला ताकि त्यो पछि कमी नहोस् भनेर, त्यही हो है, त्यसकै म्यासेज दियो। यसै गरिकन हामी के गर्छौँ, सबै एक्सेप्ट गराउँदै गराउँदै र नेम अफ आइटममा को प्रोडक्ट बाइमा यहाँनिर हामीलाई चाहिँ अब एक्स्ट्रा के के चाहिन्छ थप्नुपर्ने हुन्छ, हामी यहाँनिर हाल्न मिल्छ। तर यहाँनिर नेम अफ आइटममा यसलाई छोडिदिने र आउने कस्ट अफ कम्पोनेन्टमा जहाँ चाहिँ तपाईँलाई देखाइरहेको छ टाइप अफ एडिसनल कस्ट, म अघि नै भने नि, अब म्यानुफ्याक्चरिङ गरिरहँदा चाहिँ लेबर चार्ज लाग्न सक्छ, इलेक्ट्रिसिटी चार्ज लाग्न सक्छ, ढुवानी सेवा लाग्न सक्छ, जुन सामान मगाउनुहुन्छ त्यो सामान त ढुवानी चार्जहरू लाग्छ नि त। हो, तपाईँलाई यो केक बनाइरहँदाखेरि एक्स्ट्रा के के लाग्न जान्छ त्यसको लेजर बनाउनु होला। त यहाँनिर अल्सी गर्दै अब मानव फ्याक्ट्री रेन्ट अथवा रुम रेन्ट केमा तपाईँ उत्पादन गर्दै हुनुहुन्छ, घरमा, रुममा कि ठुलो फ्याक्ट्रीमा, त्यही अनुसार यहाँनिर लेजर बनाउनु होला। यो फ्याक्ट्री रेन्ट भनेको के हो त? इन्डाइरेक्ट एक्सपेन्सेस हो, सबै इन्डाइरेक्ट एक्सपेन्स हो है। यदि डाइरेक्ट फ्याक्ट्रीबाट भइरहेको छ भने डाइरेक्ट एक्सपेन्सेस, ठिक छ। त यसमा कन्फ्युज नहुनु, सबै इन्डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट एक्सपेन्स यहाँ भनेको अवस्था छ। हेर्नु, डाइरेक्ट एक्सपेन्सेस भनिरहेको छ नि, हो डाइरेक्ट एक्सपेन्स, आधा उता आधा यता। ल ल, मैले यसलाई सेभ गराएँ अनि कति पर्सेन्ट भनेको छ भनेर यहाँनिर भनिरहेको अवस्था छ। त फ्याक्ट्री के अरे फ्याक्ट्री रेन्ट 5%, यहाँनिर 5 राख्नु, पर्सेन्टको साइन दिइरहनु पर्दैन, आफै आउँछ। र त्यस पछाडि तपाईँलाई यहाँ पर्सेन्टेज यहाँ दिनुपर्ने थियो, यहाँनिर 5%, अनि आफै क्यालकुलेट गरिदिन्छ, यो एमाउन्टको 5% आफै एमाउन्ट गर्छ। अनि त्यसै गरिकन अनि एडमिनिस्ट्रेसन एक्सपेन्सेस, क्यारिएज एक्सपेन्सेस, अब जे जे छ तपाईँहरूसँग, मैले चाहिँ एउटा इलेक्ट्रिसिटी बनाइदिएँ, अल्सी।
Sorry, electricity, okay, charge हतार हतारमा झन् बिग्रिन्छ। अनि अन्डरमा पनि यो पनि इन्डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट एक्सपेन्सेस इन्डाइरेक्ट एक्सपेन्सेसमा कन्फ्युज नहुनु है, त्यो कुरा म क्लियर गरिदिएको छु। र यसलाई सेभ गराउनुहोस्। र यसको कति पर्सेन्टेज छ? इलेक्ट्रिसिटी 15%, सबभन्दा ज्यादा त इलेक्ट्रिसिटीमा जान्छ। ओके, यहाँनिर क्यालकुलेसन गरिसक्यो। अब बुझ्नुपर्ने कुरा हो के हो, यहाँ फाइनली तपाईँको टोटल लागत भनेको म्याटेरियलमा यति भयो है, यो 13,68,000 हो, 100 यति यति भयो, बहुत महँगो भयो है, बहुत महँगो भयो, किनभने हामी क्वान्टिटी नै त्यसरी त्यसरी राख्यौँ नि त होइन। र अर्को कुरा यहाँ के बुझ्नुपर्ने हुन्छ, ग्राममा आइरहेको अवस्था हुन्छ, त्यो कुरा रेट ग्राममा आइरहेको हुन्छ र ग्राममा युज नभएर तपाईँको यति महँगो भयो। यसलाई चाहिँ म फेरि तपाईँहरूलाई बुझाउँछु after complete our this chapter and video. र तपाईँलाई लाग्ने लागत जति थियो सबै क्यालकुलेसन गरेर यहाँ आयो, एडिसनल पनि यसमा थपेर यहाँनिर एफेक्टिभ कस्ट यहाँ देखाइरहेको छ, टोटल एडिसनल कस्ट यो जोडेर यहाँ आइरहेको अवस्था छ। र एलोकेसन टु प्राइमेरी आइटम भनेको अब यो दुइटै जोडेर चाहिँ तपाईँलाई यहाँ देखाइरहेको अवस्था हुन्छ, यो र यो जोडेर त्यही यही एमाउन्ट तल आइरहेको हुन्छ क्या, यो एमाउन्ट। र हामीले के फाइन्ड आउट गर्ने हो भने effective rate of primary item भन्दाखेरि अब एउटा केकको तपाईँलाई यति पर्न गयो क्या, जस्तै एमआरपी रेट हुन्छ नि होइन, त्यो मार्क रेट प्राइस जुन फिक्स रेटहरू कम्पनीको जुन प्रोडक्टमा कुनै पनि हुन्छ नि त फ्याक्टरीले त्यो रेट सेट गरेको हुन्छ त्यहाँनिर, त त्यही रेट तपाईँको यहाँ देखिन्छ। यही रेटले उनीहरू फ्याक्ट्रीमा जुन छ नि यो चाहिँ भन्छ नि यो यही एमआरएफ रेट हो अथवा के हो, मार्क प्राइस रेट हो, अनि त्योमा पनि दोकानवालाले अझै कम पनि गरिदिन्छ। त उनीहरू यसरी सेट गरेको हुन्छ, यहाँ जति रेट देखाएको हुन्छ यो त भयो तपाईँको टोटल 50 पाउन्ड बराबरको खर्च भयो, सबै भयो। र एउटा केक किन्नको लागि अब तपाईँलाई यति पर्न गयो है। अनि त्यसरी नै तिनीहरू एउटा डट पेन उत्पादन गर्नलाई चाहिँ 2 देखि 3 रुपियाँ पर्छ होइन, 2 देखि 3 रुपियाँ। अनि बजारमा आउँदा आउँदा त्यो 20 रुपियाँ 25 रुपियाँ, त सबै कुराहरू जोडेर डिलर एक्स चार्जहरू जोडेर यताउति जोडेर उनीहरू चाहिँ बनेको हुन्छ 2 रुपियाँमा, बजारमा आइपुग्दा कति डबल त्रिपल कति धेरै महँगो भइहाल्छ। त्यो सबै चार्जहरू उनीहरू यहीँबाट जोड्छ, यिनीहरू यहीँबाट निकाल्छ। रमपम चौचौ तयार पार्नलाई 5 देखि 6 रुपियाँ पर्छ, मार्केटमा 20 रुपियाँमा पाइरहेको छ होइन। त उनीहरू त्यत्रो फ्याक्ट्रीको सबै कुराहरू त गर्नु पर्यो नि, स्टाफलाई तिर्नु पर्यो, यो तिर्नु पर्यो, त्यो तिर्नु पर्यो हो। फाइनली हामी चाहिँ म्यानुफ्याक्चरिङ भाउचर यसरी युज गर्छौँ र यसरी हामी थाहा गर्छौँ कि एउटामा लागत देखाइसकेपछि एउटामा लागत कति लाग्छ त्यो सेट गरिसकेपछि र पछि गएर हामीलाई हजारौँ लाखौँ क्वान्टिटीमा उत्पादन गर्नु पर्यो भने कम्प्युटर सिस्टमले अटोमेटिक त्यसमा लाग्ने लागत खर्चहरू सबै कुरा चाहिँ कम्प्युटरले सो अप गरिदिन्छ। ठिक छ, ल ठिकै छ। आज म तपाईँहरूलाई जर्नल म्यानुफ्याक्चर जर्नल गरेर देखाएँ। कहीँ कतै कन्फ्युजनहरू छ भने भन्नुहोला, भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, साथै लाइक पनि गरिदिनु होला र सब्सक्राइब गर्न त यो पक्कै पनि नबिर्सिदिनु होला। र तपाईँहरू अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन खोजेँ। हस्त, धन्यवाद।